हेलो गाइज, के छ? कमेन्ट्स पढ्ने होइन त? आजकल भाइरल हुनलाई कति सजिलो, डबल मिनिङ भिडियो बनाइदिए पुग्छ।
यहाँ आलु छोलिरहेको है। अघि मैले आलु छोल्नुभन्दा अगाडि चाहिँ 10वटा थियो।
चोकोपाई देखाए जस्तो गरिदिए पुग्छ। के गर्नु, आजकल मार्केटमा यस्तै चल्छ र कमेन्ट्स पनि धेरै यस्तैमा आउँछ। सो आज हामी जस्तो भिडियो त्यस्तै स्याभेज कमेन्ट्सहरू पढ्नेवाला छौँ। भिडियो रमाइलो, मुड फ्रेसिङ हुनेवाला छ। सो त्यसैले ढिलो नगरी भिडियोलाई स्टार्ट गरिदिउँ है त। अब मार्केटमा यस्तै भिडियोको माग भएपछि डाक्टरहरू पनि सक्रिय भए। पहिला कुरा सुनौँ अनि फन्नी कमेन्ट्स पढौँला।
पुरुषमाथि चढे पनि अथवा स्त्रीमाथि चढे पनि उनीहरू सामान्य अवस्थामा भन्दा अलि अगाडि अर्थात् आफ्नो पार्टनरको शरीरमा अलि माथितिर चढेर त्यसरी लिङ्गलाई योनिभित्र घुमाई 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 चलाउनु पर्ने हुन्छ। त्यसो गर्यो भनेदेखि बिस्तारै स्त्रीको श्वास प्रश्वासको गति बढ्दै जाने, स्त्रीले आफ्नो योनिलाई पुरुषको लिङ्गसँग लपक्कै टाँसेर यौन सम्पर्क गर्न चाहने जस्ता विभिन्न ऊ आनन्दमा आउँदै गएका लक्षणहरू देखिन्छ।
तो चलिए शुरू करते हैं।
5 वर्ष भयो मैले कान सुन्न छोडेको। अनि त्यसरी घुमाउँदा भाँचियो भने हावा बाजे। चढ्ने र झर्ने कुरा मात्र गर्छन् बाबै त।
नम्बर 1 का कमीना।
आम्मा मामा के भन्नुभयो, सिरिङ्गै हुने गरी।
पुरुषको लिङ्गसँग लपक्कै टाँसेर
आफै बुढो इमोसनमा आउला झै छ भन्दा भन्दै। कोही छ मेरो माथि चढ्ने?
चढेर त्यसरी लिङ्गलाई योनिभित्र घुमाई घुमाइकन चलाउनु पर्ने हुन्छ।
पानी घट्टा हो र घुमाई घुमाई रे। यता दिदीले आलु छोल्दै गरेको भिडियो हेर्नुस् अनि त्यसपछि फन्नी कमेन्ट्सतिर जाम्ला।
यहाँ आलु छोलिरहेको है। अघि मैले आलु छोल्नुभन्दा अगाडि चाहिँ 10वटा थियो क्या। अहिले छोल्दा छोल्दा जम्मा 5वटा मात्र भएछ क्या। 5वटा मैले खाइसकेको छु कि साथीहरू। हे प्रभु, मैले आलु बोइल गरेँ भने आलु बोइल गर्दाखेरि 10वटा राखेको, यसरी छोल्दा छोल्दा है ग्वाप्प गरेर खान्छु त, अनि सकि त हाल्छ त। अनि 10वटा थियो, 5 खाइसकेँ बाबा। अब के खाने होला मैले खाना, यत्रो फुल भइसक्यो पेट है।
ओके, कमेन्ट्स पढौँ है त।
यहाँ आलु छोलिरहेको है।
छोला छोला, मेरो पनि छोलिदेऊ न। होइन, कस्तो खालको छोलाइ हो यो?
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
छोल्नमा एकदम सिपालु हुनुहुँदो रहेछ, मन पर्यो। म त केरा मात्र छोल्छु। मैले नि अघि दिउँसो छोलेको, मजा आउँछ, नुन खुर्सानीसँग खानुपर्छ।
आलु बोइल गर्दाखेरि 10वटा राखेको, यसरी छोल्दा छोल्दा है
झर्यो त अनि बोक्रा। ओहो, आमाको गीत त्यस्तै, डान्सको त झन् कुरै नगरौँ। पहिला भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
मेरो जिन्दगीको व्यथा गाउनुभयो, न कसैले बुझ्न सक्छ न म आफै बुझ्छु। तपाईँहरू यो भिडियो देखेर छक्क पर्नु भएको होला होइन? चिन्ता नगर्नुहोस्, म पनि छक्क परिरहेको छु। आमाको शब्दले मुटुमै हानो। गाइज, म जस्तै नबुझ्ने को को हुनुहुन्छ? तेरी माका पो सुन्छु त हौ। यो गीत शेरबहादुर देउवाले बाहेक अरूले बुझ्दैन। लु, यो नानीको पनि पर्फर्मेन्स हेरिदिउँ पहिला, अनि फन्नी कमेन्ट्सको मजा लिम्ला। ओके, कमेन्ट्स पढौँ है त। हो, गुड रहेछ मौसम। मौसम भन्दा नि भोगटेको सिजन रहेछ। ओभरलोड छ, अनब्यालेन्स लोडिङ, साह्रै भारी रहेछ।
उठाले रे बाबा, उठाले।
अनुहार बचपन, दिल पचपन। मेरो देब्रे भन्दा दाहिने हात धेरै चल्छ, म दाहिने हातले मोबाइल चलाउँछु।
नहीं, तू समझा नहीं।
होइन, चोकोपाई लभर को को हुनुहुन्छ? लु, उहाँको चोकोपाई हेर्नुहोस् अनि त्यसपछि कमेन्ट्स पढ्ने है त।
आज चाहिँ मलाई के के खान मन लाग्यो।
बजार गएँ होइन, अनि लिएर आएँ गाइस। हेर्नु न, कस्तो खानु मन लागेको आज। कहिले कहिले खानुपर्छ।
खान जन्मेकाहरू हौ, खाऊ।
डाइटिङ हो नि, डाइटिङ। कस्तो मिठो। कहिले कहिले खाऊँ न होइन, के हुन्छ।
तो चलिए शुरू करते हैं।
यो भिडियोको तात्पर्य चाहिँ के हो नि खास? पापा बिस्कुट त खासै मन परेन, त्यो सुगर फ्री पाउरोटी चाहिँ मन पर्यो।
टुपुक्क परेको।
त्यसरी थ्याच्च नबसी दिनु न, मन चसक्क हुन्छ। तलतिर हाँसिरहेको छ त। त्यो क्रिमवाला पाउरोटी पनि मिठो छ। एक्लै एक्लै है, सानो बहिनीलाई चाहिँ खुवाइदिनु पर्दैन। यता यो लिपसिङ गरेको हो कि मुखको एक्सर्साइज गरेको हो? कति हाँस्नु। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला। मान्छे राम्री, मुख चाहिँ भ्याकुताको जस्तै लाग्यो। यत्रो मुखबाट गाली सुन्दा त बुढोको अवस्था के होला उफ। महेन्द्र गुफा यतै रहेछ, के पोखरा जानु हेर्न। डोका जत्रो थुतुनो भन्या यस्तैलाई होला। 1 केजीको काँक्रो त स्वात्तै जान्छ होला। Viewers comments guys, thank you for the comments. सबै कमेन्ट्स दामी थियो, बट अझै बेस्ट उठाएको छु। सो पहिला यो भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
जाठी जानी जानी देखाउन खोज्छेस्।
This is business.
World कपको सिजन भएर होला जे पनि फुटबल मात्रै देख्छु, एकपल्ट खेलाउन पाएको भए। यति गरेपछि त खोलेरै देखाइदिए हुने।
बात तो सही है।
आज पनि हल्लाउनै पर्ने भयो यार।
यहाँ आलु छोलिरहेको है।
मैले आफ्नो मोबाइलमा यस्तो भिडियो हेर्दिनँ, त्यही भएर अरूको मोबाइलमा हेरेको।
शाबाश बेटा।
दगुर्दै गर्नु, बरु म समातिदिन्छु। फ्याल फ्याल रहेछ।
बस हवा निकल गई।
सुन्तला बाटोमा झर्यो कि भन्दै हेर्दैछु। यो धरतीमा तपाईँ मात्र जन्मेको कि कोही आफन्ती पनि छन् दिदी?
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
आज नछोलम भनेको।
कस्तो टेन्सन भयो।
यता भिडियो बनाएर हाल्ने नि त्यस्तै, कमेन्ट गर्ने पनि उस्तै। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
भन्यो भने दुःख लाग्ला तिमीलाई, तर एउटा कुरा भन्छु नि माया, यदि सम्बन्ध निभाउन सक्दैनौ भने कसैलाई झुटो आश पनि नदेऊ न है, किनभने तिम्रो
हैट कति छिटो, मलाई जस्तै हतार लागेर खर्रेर बसेको रहेछ। हो यस्तै जागिर खोज्देऊ न मलाई, बरु तलब चाहिन्न। POV one ठ्याक नो कन्ट्याक्ट। कुखुराको पक्षबाट म बोल्छु, सरकार जबरजस्ती भयो, कुखुरालाई न्याय दे। लु बाँच्नुपर्छ, अनेक देख्न पाइन्छ भन्थ्यो, हो रहेछ। यो प्रेसर नाप्दै गरेको भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने।
राम्रोसँग हेरिदेऊ डाक्टर,
भाई यहाँ पे क्या हो रहा भाई?
टुटेको दिल कति दिन खप्छ र डुल्छु रन वन ए धुँदा पछ्यौरी रुँदा।
Not bad, not bad. Now you.
यो गीत सुनेर डाक्टरको चाहिँ प्रेसर बढ्यो होला।
दिन।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
इयरफोन राम्रो रहेछ गीत सुन्न। डाक्टरको इयरफोन बिग्रेछ, आवाज त बाहिरै आयो त। हाम्रो पालोमा त बीपी लिँदा बिरामी बोल्नुहुन्न भन्थ्यो त, उहाँ त गीत गाउँदै हुनुहुन्छ त।
हमारे यहाँ ऐसा ही होता है।
डाक्टर बी लाइक यति गर्न मुन्टेको।
राम्रो।
यही सुन्न यत्रो एमबिबिएस गरे होला डाक्टरले।
अब भाइरल हुनलाई नै त्यही समाएको हो त भने यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला। ओके, कमेन्ट्स पढौँ है त। च्याप्पै यी दाइ पक्कै क्रिकेट खेलाडी हुन्। जुन बेला मेरो बुढो विदेश जानुभयो त्यही बेला गीत चलेर हैरान।
मेरे को जाना पड़ेगा।
अलि माथि भाइ, अलि माथि। सामान आफ्नै भए पनि यसरी हाम्रो अगाडि समाउन त भएन नि। लु केटा हो, यो गर्मीमा पेन्टी लाउने गर्छौ कि त्यतिकै हो? यो भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने।
यो गर्मीमा अन्डरवेयर लाएर हिँड्ने गर्नु भएको छ कि अन्डरवेयर नलाइकन ल्यान्ड्याङ ल्यान्ड्याङ त्यत्तिकै हिँड्ने गर्नु भएको छ त? यो गर्मीलाई एकदम फिट हुने हामीसँग थ्री पिस सेटमा। फेरि मलाई चाहिँ रातो भनेपछि यस्तो आँखा जान्छ, यति दामी लाग्छ यो कलर। यस्तो मिठो कलरमा अन्डरवेयर आएको छ। तिनवटा कलर हजुरले पाउन सक्नुहुन्छ थ्री पिस सेटमा, मिडियमदेखि डबल एक्सेल साइजसम्म हजुरले पाउन सक्नुहुन्छ है त।
तो चलिए शुरू करते हैं।
म त ल्यान्द्रेङ ल्यान्द्रेङ नै हिँड्छु। यो ल्यान्द्रेङ ल्यान्द्रेङ चाहिँ के चिज हुन्छ है फेरि?
मालुम नहीं तेरे को।
त्यो एसीवाला हो दिदी? अनि यसमा डन्डा निकाल्ने प्वाल छैन त?
ये समस्या है रे।
गर्मीमा सकेसम्म नलाउने बानी राम्रो स्वास्थ्यको लागि। अनि हिँड्ने बेला हल्लियो भने तिमीले समाइदिने हो? पेन्टी नलाए फेरि यता तिग्रा र उतापट्टिको तिग्रामा ठोकेर हैरान बनाउँछ। ओके गाइज, रेडी हो त कमेन्ट ठोक्नलाई? फेरि नयाँ भिडियो प्ले गर्नेछु, दामी दामी फन्नी कमेन्ट्स गर्नुहोस्, नेक्स्ट भिडियोमा सँगै पढ्नेछौँ है त। That's it for today, next भिडियोमा भेट्ने नै छौँ। Till then take care, bye. Now check out the video.
रिसाए पनि म त तिमीलाई फकाइरहन्छु, दुःख